नेपाली कांग्रेसका सांसद गोविन्द प्रसाद शर्माको निधन, नेपाली कांग्रेसको बलियो खम्बा ढल्यो। शिक्षा विधेयकमा साँघुरिँदै विवादित विषय, संसदीय अभ्यास सुधारको आवश्यकता छ। उपसभामुख राणा मगर। चारवटा संसदीय समितिको बैठक बस्दै उनको कार्यसूची के छ, यसको पूरा जानकारी। कस्तो रहला त आजको मौसम? कोशी पर्यटन वर्ष प्रचार प्रसारमा जुट्यो प्रदेश सरकार। देशभरि मनसुनी वायुको प्रभाव, यी प्रदेशमा वर्षा हुने, बाढी पहिरोको जोखिम। संसदमा सहभागी दललाई सहकार्य मार्फत अगाडि बढ्न आह्वान गर्छु, सभामुखको भनाई। टेरामक्स खरिद भ्रष्टाचारमा पूर्व मन्त्री बस्नेतलाई 25 लाख रुपियाँ धरौटी। लोकतान्त्रिक शासन प्रणालीको आधारभूत मर्म नै संवाद, सहकार्य र सहमति हो, घिमिरे। कञ्चनपुरको खोलामा बहाव बन्न सक्ने तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। संसदीय अभ्यासमा सुधारको आवश्यकता भएको जिकिर। हारनाता करणी मुद्दामा दोषी दाजुभाइ धरानबाट पक्राउ। कार्यकर्तालाई एकीकृत समाजवादीको अनुरोध, माधव नेपाल विरुद्ध सार्वजनिक रूपमा नबोल्नु। एमाले र समाजवादीमा एकै दिन विस्फोट, विद्या र रामकुमारीले फायर खोल्दा दुवैतिर बवण्डर। पूर्व मन्त्री बस्नेतलाई 25 लाख रुपियाँ धरोटीमा छान्न अदालतको आदेश। आयल निगमको सिनामंगल डिपो स्थानान्तरण डीपीआर तयार, जग्गा प्राप्ति नहुँदा निर्माणमा ढिलाइ। यस्तो छ मोहन बस्नेतलाई धरोटीमा छान्न अदालतको आदेशको पूर्णपाठ। रामकुमारी झाँक्रीको तिखो टिप्पणीपछि एकीकृत समाजवादीमा माधव नेपाल विरुद्ध बोल्न निषेध। प्रधानमन्त्री केपी शर्मा ओली र स्पेनका समकक्षीबीच भेटवार्ता, के के विषयमा भयो त कुराकानी? पूर्व सांसद गोविन्द प्रसाद शर्माको निधन, शिक्षा विधेयकमा साँघुरिँदै विवादित विषय। यस्तो छ आजलाई निर्धारित गरेको विदेशी मुद्राको विनिमय दर कुन देशको कति, यसको पूरा जानकारी। स्पेनका नरेशद्वारा आयोजित रात्रि भोजमा प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागिता। साझा बस र मिनी बस आपसमा ठोक्किँदा 38 जनाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको नरेशले गरेको रात्रि भोजमा भए सहभागी। आज देशका यी भूभागमा ठूलो वर्षाको सम्भावना, सावधानी अपनाउन आग्रह। संसदमा सहभागी दललाई सहकार्य मार्फत अगाडि बढ्न सभामुखको आह्वान। केनको 2 गोलमा बायर्न क्वालिफाइनमा पीएसजीसँग भिडन्त। कोशी पर्यटन वर्ष प्रचार प्रसारमा जुट्यो कोशी प्रदेश। कञ्चनपुरमा निरन्तर वर्षा, तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। स्पेनका नरेशद्वारा आयोजित रात्रिभोजमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित को को भए त उपस्थिति, यसको पूरा जानकारी। देशभर मनसुनी वायुको प्रभाव, यी प्रदेशमा धेरै वर्षा हुने, बाढी पहिरोको जोखिम। संसदमा सहभागी दललाई सहकार्य मार्फत अगाडि बढ्न आह्वान गर्ने जिकिर। लोकतान्त्रिक शासन प्रणालीको आधारभूत मर्म र संवाद, सहकार्य र सहमति हो, घिमिरे। र कांग्रेस बैठकमा सरकारको कामको समीक्षा हुने, विद्या भण्डारीको पुनरागमनमा के के छन् त चुनौती? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनमा औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेजबीच आज द्विपक्षीय भेटवार्ता भएको छ। भेटको क्रममा आपसी चासोको साथै दुई देशबीचको सम्बन्धको विषयमा चर्चा परिचर्चा भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। पूर्व सांसद गोविन्द प्रसाद शर्मा कणेलको निधन भएको छ। 87 वर्षको उमेरमा आइतबार उनको निधन भएको छ। कणेल लामो समयदेखि मुटुको रोगबाट पीडित रहेका थिए। चितवनदेखि काठमाडौँ उपचारका लागि जाने क्रममा उनको निधन भएको नेपाली कांग्रेस बागलुङका सभापति जित बहादुर शेरचनले जानकारी दिएका छन्। 2048 को प्रतिनिधि सभा निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। कणेलले 2037 सालदेखि 2048 सालसम्म कांग्रेस जिल्ला कार्य समिति बागलुङको नेतृत्व गरेका थिए। उनी पछिल्लो समय ज्येष्ठ राजनीतिज्ञ सभाका केन्द्रीय सदस्य रहेका थिए।
उता सभामुख देवराज घिमिरेले संसदमा सहभागी दललाई संवाद र सहकार्यबाट दलीय सहमति कायम गर्दै संसदको गरिमा उच्च राख्न र जनअपेक्षाको सम्बोधनमा एक भएर अगाडि बढ्न आह्वान गरेका छन्। संसद दिवस 2082 को अवसरमा आज सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, संघीय संसदको वर्तमान र पूर्व सदस्य, प्रदेशसभा र स्थानीय तहका जनप्रतिनिधिहरूलाई शुभकामना व्यक्त गर्दै सभामुख घिमिरेले संसदलाई प्रभावकारी, उत्तरदायी र जनउत्तरदायी बनाउन स्वतन्त्र प्रेस, नागरिक समाज र सचेत नागरिकको योगदानप्रति आभार प्रकट गरेका हुन्। संसद दिवसको ऐतिहासिक अवसरमा संसदीय लोकतन्त्र प्राप्तिको जनआन्दोलनमा जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनले राजनीतिक योद्धाको योगदानको स्मरण गरेका छन्। नेपालमा पहिलो निर्वाचित प्रतिनिधि सभाको बैठक बसेको स्मरणमा प्रत्येक वर्ष असार 16 गते संसद दिवस मनाइन्छ। आज लोकतन्त्र, संविधानवाद, जनताको अधिकार र जनप्रतिनिधित्वको उत्तरदायित्व स्मरण गर्ने दिन भएको सभामुख घिमिरेको भनाइरहेको छ। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने प्रमुख संस्था भएको उल्लेख गर्दै उनले लोकतन्त्रको मूल आत्मा जनताको सहभागितामा निहित भएको बताएका छन्। पूर्व मन्त्री एवं पार्टी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीको सार्वजनिक अभिव्यक्तिले नेकपा एकीकृत समाजवादी तरङ्गित बनेको छ। महासचिव घनश्याम भुसालले वक्तव्य सार्वजनिक गरेर अध्यक्ष माधव कुमार नेपाल विरुद्ध लागेको मुद्दाबारे पार्टीको धारणा विपरीत नबोल्न निर्देशन दिएका छन्। पार्टीको आधिकारिक धारणासँग बाज्ने कुनै पनि कुरा सार्वजनिक रूपले नबोल्न, नलेख्न पार्टी केन्द्रीय कार्यालय सबै कमरेडको ध्यान आकर्षण गर्दछ वक्तव्यमा भनिएको छ। साथै पार्टीमा आफ्ना धारणा राख्ने विधि र स्थानहरू छन् भन्ने कुराको हेक्का राख्न पनि र कुनै पनि बहानामा सार्वजनिक प्रतिवादमा नउत्रिन समेत सबैलाई आग्रह गरिएको छ। महासचिव भुसालले वक्तव्य जारी गरेर वाद प्रतिवाद रोक्न पार्टी पंक्तिलाई निर्देशन जारी गर्नुपर्ने अवस्थाले झाँक्रीको अभिव्यक्तिबाट उत्पन्न तरङ्गको तह बुझ्न सकिन्छ। पूर्व मन्त्री झाँक्रीले शनिबार युवा संघ लुम्बिनी प्रदेश कमिटिको कार्यक्रममा पार्टी पुनर्गठनको एजेन्डा उठाएका थिएन। उनले पार्टी अध्यक्षमाथि नै सङ्कट आएको र पार्टी सङ्कटमै रहेको निष्कर्ष त प्रस्तुत गरेकी थिइन्। अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? आफ्नै प्रश्नको जवाफमा झाँक्रीले भनेकी थिइन्, अब के गर्ने भने पार्टीलाई पुनर्गठन गर्न अगाडि बढ्ने हो, सङ्कट आयो भनेर भाग्ने होइन, पार्टीलाई पुनर्गठन गरौँ, कसरी अगाडि जाने, आइदर अर्ली अधिवेशन गरौँ र मनोनित गरेर पुनर्गठन गरेर अध्यक्ष बनाऊ उनले बताएकी थिइन्। तर यथास्थितिमा रहन नसकिने उनको जोड थियो। त्यसक्रममा माधव नेपाल सहित मुद्दा खेपिरहेको र आरोप लागेका नेताहरूलाई बिजाउने गरी चर्के रूपमा उपमा प्रयोग गरिन्। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पार्टीका सदस्यमाथि समस्या आयो, हामी यो मरेको सिनोलाई काँधमा बसेर राखेर हिँड्न सकिँदैन भन्ने अभिव्यक्ति दिएकी थिए। त्यस्तै नेकपा एमालेको आन्तरिक राजनीतिक यसरी तरङ्गित भइरहेको छ कि त्यसको कम्पनले सिङ्गो राष्ट्र राजनीतिमै खैलाबैला उत्पन्न गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी महाधिवेशनलाई लक्षित गरी घोषित रूपमै पार्टी राजनीतिमा फर्किएको घोषणा गरेका छन्। उनलाई रोक्न हर प्रयास गरेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली जिल्लिएका छन्। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले यस घटनालाई कसरी लिएका छन् भन्ने प्रश्न भइसकेको छैन। ओलीको बाहिरी हाउभाउ र हालैको उनको निकटतम पात्रहरूको अभिव्यक्ति एवं सार्वजनिक प्रस्तुतिहरू हेर्दा विद्याको आगमन उनको निम्ति निकै प्रिय छैन। यसरी हेर्दा आउँदो 11औं महाधिवेशनमा केपी ओली र विद्या नै आम्ने सामने हुने निश्चित प्राय भएको छ। यी दुई मुख्य पात्र त भइहाले। अहिले एमालेमा उत्पन्न तरङ्गमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि कर्नर किक हानेका छन्। उनले पनि ओलीतन्त्रमा मिचिएको पार्टीको विधान अनि जनताको बहुदलीय जनवादको मार्गदर्शन सिद्धान्त सम्झाएका छन्। अध्यक्षमा दुई कार्यकाल र 70 वर्ष उमेर हदको वैधानिक प्रावधान रातारात आफ्नो हकमा मात्र निलम्बन गरेर आजीवन एमाले नेतृत्व कब्जा जमाइरहने दाउमा रहेका ओलीलाई विधान सम्झाउने हिम्मत अहिलेसम्म एमालेमा रहेर कसैले पनि गरेका थिएनन्। शनिबार एमालेकै मञ्चमा उभिएर ईश्वरले त्यो आँट गरे। जनताको बहुदलीय जनवादका प्रेरणा मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा राष्ट्रिय सभागृहमा आयोजित विचार गोष्ठी कार्यक्रममा विगत केही वर्ष यताको मौनता तोड्दै उनी अप्रत्याशित रूपमा मुखर भएर निस्किएका छन्। केपी ओली र विद्या समेतको उपस्थिति भएकोमा उनी एमाले नेता कार्यकर्तालाई खचाखच भरिएको सभागृह मञ्चमा ईश्वर पोखरेलले पार्टीको विधि विधानको कुरा उठाएका थिए। उनले भने, दशौं महाधिवेशन र त्यस अघिको विधान अधिवेशनले छलफल गरेर पारित गरेको दस्तावेज हामीसँग छन्। महाधिवेशनले पारित गरेको कार्यकाल उमेरको पनि कुरा छन्, नियन्त्रण र सन्तुलनका कुरा पनि राख्यौं। त्यो राखेको भनेको कुनै झोकमा राखेको थिएन। त्यो सुविचार ढङ्गले लामो समयदेखि 3 दशकदेखि बहस गरेपछि राखिएको, त्यसलाई तलमाथि गर्ने कुरा स्वीकार्य हुँदैन। पूर्व राष्ट्रपति विद्या भण्डारीद्वारा एमाले सदस्यता नवीकरण गरी पार्टीको काममा फर्किएको घोषणाको स्वागत गर्नेमा पनि ईश्वर नै अहिलेसम्मका सर्वाधिक उच्च एक प्रभावशाली एमाले नेता रहेका छन्। यो सँगै आउँदो महाधिवेशनमा यो कतापट्टि उभिने भन्ने विषयको छिनोफानो गर्न अन्य नेता कार्यकर्ताले पनि अब सहज भएको छ। माथिल्लो तहबाट कित्ताकाट सुरु हुँदा तल्लो तहका कार्यकर्ता अलमलमा नरहेको छ। उता पश्चिम नेपाल सहित देशका विभिन्न धेरै ठाउँमा रातिदेखि पानी परिरहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा धेरै स्थानमा तथा बाँकी भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिमका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। वर्षा हुने क्रम अझै केही दिन जारी रहनेछ। महाशाखाकै मौसमविद प्रतिभा मानन्दरका अनुसार अब देशका धेरै ठाउँमा भीषण वर्षा हुने सम्भावना रहेकाले सावधानी अपनाउन आवश्यकता रहेको छ। मनसुनको न्यूनचापीय रेखा नेपालमा पूर्वको सरदर स्थानमा र पश्चिमको दक्षिणतर्फ तेर्सिँदै उत्तरतर्फ पश्चिम नेपालको नजिक आइपुगेको छ। बुधबारदेखि न्यूनचापीय रेखा पूर्वी नेपालको नजिक सर्ने भएकाले पूर्वदेखि मध्य नेपालको अधिक वर्षा गराउने सम्भावना रहेको मानन्दरले बताएका छन्। उता सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक 10 महिनापछि सोमबार सुरु हुन थालेको छ। अघिल्लो साउन 23 गते भदौ 16 गतेसम्म कांग्रेस केन्द्रीय समिति बैठक बसेको थियो। पार्टी विधानमा प्रत्येक 2 महिनामा केन्द्रीय समिति बैठक बस्नुपर्ने व्यवस्था छ। भदौ 16 पछि नेताहरूको निधनमा शोक प्रस्तावका लागि आकस्मिक बाहेक केन्द्रीय समितिको औपचारिक बैठक बसेको छैन। 10 महिनापछि बस्न लागेको केन्द्रीय समिति बैठकको एजेन्डा भने खासै फेरिएका छैनन्। त्यति बेलाकै बैठकले पार्टीको 15औं महाधिवेशन कार्य तालिका तय गर्ने भनेको थियो। केन्द्रीय समितिको सोमबार सुरु हुने बैठकले पनि क्रियाशील सदस्यता बाहेक महाधिवेशन मिति र कार्यतालिका बारेमा निर्णय गर्नेमा शङ्का रहेको छ। गृहमन्त्री महामन्त्री गगन कुमार थापाले महासमिति बैठकमै 2082मा महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। पछिल्लो समय समितिले 15औं महाधिवेशन समयमा गर्ने मात्र निर्णय गरेको थियो। समयमै भनेको के हो प्रश्न पारिएको थिएन। विधानको व्यवस्था अनुसार 4 वर्ष, विधानकै व्यवस्था अनुसार र 1 वर्ष थप गरेर 5 वर्ष वा संवैधानिक व्यवस्था अनुसार 5.5 वर्षभित्र महाधिवेशन गर्दा पनि समयमै हुन्छ। यसमा प्रश्न हुन जरुरी छ। विधान संशोधनका लागि समिति गठन गरेर काम अगाडि बढाउने बताइए पनि अहिलेसम्म कांग्रेसले ठोस तयारी गरेको छैन। 2080 फागुनमा भएको महासमितिको बैठकले संशोधनसहित पारित गरेको प्रतिवेदनलाई 2081 साउन भदौको केन्द्रीय समिति बैठकले अनुमोदन गरेको थियो। संशोधनसहित पारित भएको प्रतिवेदनहरू कांग्रेसले कार्यान्वयनमा होइन सार्वजनिक समेत गरेको छैन। महामन्त्री थापाले पार्टी संगठनलाई थप ऊर्जाशील बनाउँदै मजबुत बनाउँदै कांग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनर्स्थापित गर्ने प्रस्ताव केन्द्रीय समितिको बैठकमा राखेका थिए। नेपाल दूरसञ्चार प्राधिकरणको Termux communication traffic monitoring and fund control system खरिद प्रकरणमा मुछिएका पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहन बहादुर बस्नेतलाई विशेष अदालतले 25 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। आइतबार न्यायाधीश तोज नारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले थुन्सेक बहसपछि बस्नेतलाई पूर्वपक्षका लागि थुनामा नराखी धरोटीमा छान्न आदेश दिएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन सहभागी मुलुक राष्ट्र प्रमुख तथा सरकार प्रमुखका लागि स्पेनको नरेश फिलिप द्वितीयले आइतबार आयोजना गरेको रात्रिभोजमा सहभागी भएका छन्। सोभिया स्थित रोयल अल्काजरमा आयोजित रात्रिभोजमा प्रधानमन्त्री ओली र प्रथम महिला राधिका साख्या सहभागी भएका हुन्। प्रधानमन्त्री ओली स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेजबीच आज द्विपक्षीय भेटवार्ता भएको छ भने केपी शर्मा ओलीले स्पेनमा अरू साइडलाइनर वार्ता पनि गरिराखेका छन्। पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर निर्माणको काम गरिरहेको व्यवसायी मनोज भेटवाललाई अदालतले 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। प्रहरी वित्त सिंहदरबारको टोलीले भेटवाललाई शुक्रबार पक्राउ गरेको थियो। ब्याङ्किङ कसुर मुद्दामा भेटवाललाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति प्राप्त भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिए। भेटवाल यससँगै पनि चेक बाउन्स र Royal Manchester banking and financial limited घोटाला मुद्दामा पक्राउ परेका थिए। व्यवसायी भेटवालले सिन्धुली घर भएका राजकुमार बराललाई दिएको 10 करोडको चेक बाउन्स भएको र त्यसपछि त्यस विरुद्ध ब्याङ्किङ कसुरको जाहेरी जिल्ला प्रहरी परिसर।
काठमाडौँमा दर्ता भएको छ। दम र सुगरको बिमारी रहेका भेटवाललाई धुम्बराईको हाम्स अस्पतालमा भर्ना गरिएको छ। अस्पतालको क्याबिन नम्बर 821मा उनलाई राखिएको छ। उनी अस्पतालमा नै भर्ना हुने बिमारी नरहे पनि पहुँचकै आधारमा अस्पतालमा भर्ना भएको प्रहरी स्रोतले बताएको छ। उता सभामुख देवराज घिमिरेले संसदमा सहभागी दललाई संवाद र सहकार्यको माध्यमबाट दलीय सहमति कायम गर्दै संसदको गरिमा उच्च राख्न र जनअपेक्षाको सम्बोधनमा एक भएर अगाडि बढ्न आह्वान गर्नुभएको छ। संसद दिवस 2082 को अवसरमा आज सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, संघीय संसदको वर्तमान तथा पूर्व सदस्यहरू, प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिलाई शुभकामना व्यक्त गर्दै सभामुख घिमिरेले संसदलाई अझ प्रभावकारी, उत्तरदायी र जनउत्तरदायी बनाउनेतर्फ स्वतन्त्र प्रेस, नागरिक समाज र सचेत नागरिकको योगदानप्रति आभार प्रकट गर्नुभएको छ। सांसद दिवसको ऐतिहासिक अवसरमा संसदीय लोकतन्त्र प्राप्तिको आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले राजनीतिक योद्धाको योगदानको स्मरण गर्नुभएको छ। नेपालमा पहिलो निर्वाचित प्रतिनिधि सभाको बैठक बसेको स्मरण प्रत्येक वर्ष असार 16 गते संसद दिवस मनाइन्छ। आज लोकतन्त्र, संविधानवाद, जनताको अधिकार तथा जनताप्रति जनप्रतिनिधिको उत्तरदायित्व स्मरण गर्ने दिन पनि भएको सभामुख घिमिरेको भनाइरहेको छ। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक प्रमुख संस्था भएको उल्लेख गर्दै उहाँले लोकतन्त्रको मूल आत्मा जनताको सहभागितामा निहित भएको बताउनु भएको छ। सन्देशमा भनिएको छ, शासन व्यवस्थामा नीति निर्माण, कानुन निर्माण तथा कार्यान्वयनको प्रभावकारी निगरानी जस्ता महत्त्वपूर्ण कार्य संसद मार्फत सम्पन्न गरिने संसदले व्यवस्थापकीय कार्यविधिको माध्यमबाट जनताको अभिमत अनुरूप नीति र कानुन सुनिश्चित गर्दछ। उहाँले जनताको स्वीकृति बिना कर नलगाइने भन्ने लोकतान्त्रिक सिद्धान्तको सम्मान गर्दै संविधानले कर सम्बन्धी सबै प्रस्तावहरू सभामा प्रस्तुत गर्नुपर्ने व्यवस्था गरेको उल्लेख गर्नुभएको छ।